नमस्कार, म कृष्णउदाशी। दण्डहीनताको विरुद्धमा लेखिएको एउटा कविता म वाचन गर्दैछु। कविताको शीर्षक छ दण्डहीनता। मृत्युको सङ्गीत सुनेर मस्त निदाउने जल्लादहरू, मृत्युको सङ्गीत सुनेर मस्त निदाउने जल्लादहरू कङ्कालहरू बटुलेर घर बनाउँछन्, तातो रगत पिएर मात्छन्। आँसुको पोखरीमा पौडी खेल्नु त उनीहरूको अन्तिम सपना हो। आँसुको पोखरीमा पौडी खेल्नु त उनीहरूको अन्तिम सपना हो। कानुनको घाँटीमा डोरी बाँधेर चोक चोकमा सुन्दरी नाच देखाउँदै हिँड्ने मदारीहरूले उहिल्यै लगाएको हो बाँझोरी मित्यारी जल्लादहरूसँग। समातेर सक्दो पिट्छ पुलिसले र सोध्छ, त किन जन्मिस गरिबको घरमा, त किन जन्मिस गरिबको घरमा। कानुनको घाँटीमा डोरी बाँधेर चोक चोकमा सुन्दरी नाच देखाउँदै हिँड्ने मदारीले उहिल्यै लगाएको हो बाँझोरी मित्यारी जल्लादहरूसँग। समातेर सक्दो पिट्छ पुलिसले र सोध्छ, त किन जन्मिस गरिबको घरमा। आज प्रत्येक नागरिकको टाउको वरिपरि घुम्छ एउटा प्रश्न। आज प्रत्येक नागरिकको वरिपरि घुम्छ एउटा प्रश्न, म किन जन्मिए गरिबको कोखमा, म किन जन्मिए गरिबको कोखमा। प्रत्येक दिन सहरदेखि गाउँसम्म कहाली लाग्दो मृत्युको ताण्डव नृत्य नाचिरहन्छ। प्रत्येक दिन सहरदेखि गाउँसम्म कहाली लाग्दो मृत्युको ताण्डव नृत्य नाचिरहन्छ। ओ सरकार आइज मलाई गोली हान, ओ सरकार आइज मलाई गोली हान, म दण्डहीनताको विरुद्धमा छु, म दण्डहीनताको विरुद्धमा छु। धन्यवाद।